चीनको उत्तरतिरको गहिरो जंगलमा एउटा अचम्मकै परीचरी बस्थिन्। त्यो चरी अरू चरी झैँ सामान्य थिएनन्। उनको विशेषता नै यस्तो थियो कि उनी मानिसहरूको भाषा बुझ्थिन् र मानिसकै भाषा बोल्थिन्। यही कारणले उनले अनेकौं मानिसमा कौतूहलता जगाएकी थिइन्। राजादेखि महाराजासम्म, राजकुमारदेखि मन्त्रीसम्म सबैले उनलाई समाउने प्रयास गरे। देश विदेशका माहिर बहेलियाहरू समेत पठाइए, तर सबै असफल भए। परीचरी सधैँ विशाल देवदारको रुखमा बसेर मिठा गीत गाउने गर्थिन्। वर्षौंसम्म मानिसहरू आउँदा जाँदा गर्दा त्यहाँबाट परीचरीसम्म पुग्ने बाटो नै बनेको थियो। एक समयको कुरा हो, जब एक खान नामका बादशाहले त्यस अद्भुत चरीको कथा सुने। उनले गर्वका साथ भने, "सबैलाई छलेर बाँच्ने यो चरी अब मेरो हातबाट कसरी जगिन्छ र म हेर्छु। म उसलाई पक्का समाउनेछु। त्यसरी उनी त्यो सोचेर वनतिर लागे। जंगलमा पुगेपछि उनले देवदारको रुख भेट्टाए। चरीले पनि खानलाई नजिक आउँदै गरेको देखिन्, तर न डराइन् न भागिन्। उनी आफ्नै गीतमा तल्लीन थिइन्। खान चकित भए र सजिलै उनलाई समातेर पिञ्जडामा राखे। उनी खुसी साथ घर फर्कन लागे। तर बाटोमै परीले भनिन्, "हे खान, मलाई समाउनु त सजिलो थियो, तर मसँग यस्तो शक्ति छ कि जसले मलाई बोकेर जान्छ, उसले बाटोभर मसँग कुरा गर्नुपर्छ। यदि चुप लाग्यौ वा ओहो भन्यौ भने म तुरुन्तै उड्छु। खान हाँस्दै भने, "ठिकै छ परी, म तिमीसँग कुरा गर्न तयार छु।" परीले कथा सुनाउन थालिन्। एउटा सिकारीसँग वाफादार कुकुर थियो। एक दिन उनीहरू शिकारमा गएका बेला सुन चाँदीले भरिएको गाडी भेटे। गाडी बिग्रिएको थियो। मालिक असहाय बसेको थियो। गाडीवालाले सिकारीले भने, "म गाउँमा कारिगर खोज्न जाँदैछु। के तिमी र तिम्रो कुकुरले मेरो गाडी हेरिदिन सक्छौ?" सिकारीले सहर्ष स्वीकारे। तर रात परिसकेको थियो। उनलाई आफ्नी आमाको चिन्ता लाग्यो र कुकुरलाई गाडीमा छोडेर सिकारी घर फर्किए। कुकुरले मालिकको आदेश पालन गर्यो। गाडी घेरिरह्यो, गाडीको रक्षा गर्यो। गाडीवाला फर्किँदा कुकुरलाई देखेर खुसी भए। उपहार स्वरूप उनले चाँदीको छडी दिए। कुकुर त्यो लिएर मालिक कहाँ पुग्यो। सिकारी त्यो देखेर रिसाए, "तैँले चोरी गरिस्" भनेर कुकुरलाई डन्डाले पिटेर मारिदिए। त्यो परीले सुनाएको कहानी सुनेर खानले चित्त दुखेर ओहो भने, "कस्तो मूर्ख सिकारी, यति वाफादार कुकुरलाई नै मारिदियो।" त्यसै बेला परी हाँसिन्। "तिमीले ओहो भन्यौ, अब म जान्छु" भनिन् र त्यो भन्नासाथ परी उडेर गइन्। खान अर्को दिन फेरि गए, परीलाई समाते। बाटोमा परीले फेरि अर्को कथा सुनाउन थालिन्। एक गाउँमा एउटी आमा बस्थिन्। उनीसँग उनको बिरालो र सानी छोरी थिइन्। एक दिन आमा पानी लिन गइन्। उनले आफ्नो नानीलाई पाल्कीमा सुताएर बिरालोलाई रक्षा गर्न भनेर छाडेर गइन्। बिरालो माखा मच्छर भगाइरहेकी थिइन्। त्यति बेला ठूलो मुसाले नानीलाई आक्रमण गर्न खोज्यो। बिरालोले त्यसलाई पछ्याइरहेकी थिइन्। त्यसै बेला अर्को मुसाले बच्चाको कान टोकेर भाग्यो। नानी रोइन्। बिरालो फर्केर मुसा मारिन् अनि नानीको कान चाट्दै पीडा कम गर्न लागिन्। आमा फर्किँदा नानीलाई चाटिरहेको जस्तो देखिन्। उनले गलत बुझिन्। "दुष्ट बिरालोले मेरो नानीको कानै खायो" भनेर बिरालोलाई पिटेर मारिदिन्। तर केही क्षणमै ढोका पछाडि मरेको मुसा देखिन्, जसको मुखमा नानीको कानको टुक्रा थियो। त्यसपछि मात्र आमा रोइन्। "ओहो, मैले निर्दोष बिरालोलाई मारिदिए" भनेर निराश भइन्। खानले फेरि त्यो कहानी सुनेर फेरि ओहो भने, "हे भगवान, ती बुढी आमाले कस्तो थाहा नपाएर बिरालोलाई मारे कि?" त्यसै क्षण परी फेरि पखेटा फरफराउँदै उडी गइन्।
खान त फेरि अलमल्लमा परे। ओहो, फेरि मैले आफूलाई सम्हाल्न सकेन, परीको कथाले ओहो भनिहाले। तर खानले अझै हार मान्दै मानेनन्। तेस्रो पटक फेरि गएर परीलाई समाते। परीले फेरि कथा सुनाउन थालिन्। भयङ्कर खडेरी थियो। ठाकुर ठामका मानिस प्यासले बेहाल भएर चट्टानमुनि लडिरहेका थिए। त्यति बेला माथिबाट पानीका थोपा खसिरहेका देखे। उनले त्यो पानी भाँडामा जम्मा गरे। पिउने लागेको बेला कौवा आयो र भाँडा ढाल्यो। ठाकुरले रिसले कौवालाई मारिदिए। तर केही पर उनले ठूलो सोता बगिरहेको देखे। उनी त्यो सोतामा गए र पानी पिएर आफ्नो प्यास मेटाए। जब उनी फर्किए, उनले देखे चट्टानमाथि एउटा विशाल साँप पल्टिएको रहेछ। उसको मुखबाट विषका थोपा टप्किरहेका थिए। उनले थाहा पाए त्यो थोपा त विष पो रहेछ। ठाकुर स्तब्ध भए। ओहो, त्यो कौवाले त मेरो प्राण बचाएको रहेछ। त्यो पानी भनेको त विष पो रहेछ, धन्नै मरिएन। उनको आँखाबाट आँसु बग्यो। एकातिर खान पनि भावुक भए। उनले फेरि ओहो भने। बेचारा कौवा, उसले आफ्नो बलिदान दिएर अरूलाई बचायो। त्यसै क्षण परी हाँसिन्। तिमीले फेरि ओहो भन्यौ, अब म जान्छु भनिन र उत्तरतिर उडी गइन्। तीन तीन पटक समाए तापनि हरेकचोटि खान आफ्नै कमजोरीले परीलाई गुमाए। उनी महल फर्केर उदास हुँदै भने, साँच्चै यो चरी परीलाई कैद गर्नु सजिलो छैन रहेछ। धैर्य र संयम बिना यो असम्भव रहेछ। त्यसपछि त्यो परीलाई अहिलेसम्म कसैले पनि समाउन सकेको छैन। परी अहिले पनि त्यही जङ्गलमा गीत गाएर बस्छिन्। प्रिय साथीहरू, तपाईलाई यो कथा रमाइलो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र यस्तै रोचक, रमाइला र ज्ञानमूलक कथाहरू सुन्नको लागि हाम्रो नेपाली कथा घर च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद। फेरि अर्को कथामा भेटौँला।